नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयहरूमा कुराकानी गर्छौं। राजनीतिक, आर्थिक, सामाजिक विभिन्न विषयवस्तुहरूमा केन्द्रित हुने क्रममा आज हामी मूलत प्रमुख प्रतिपक्षी पार्टी नेपाली कंग्रेसको भातृ संगठन नेबिसंघको विषयमा केन्द्रित रहेका छौं। नेबिसंघमा लामो रसाकसीपछि अर्को महाधिवेशनको तयारी गर्नका लागि तदर्थ समिति गठन गर्ने या अहिलेकोलाई म्याद थप गर्ने भन्ने विषयको रसाकसी चलेपछि अन्ततः हिजो नेबिसंघको समयावधि थप गरिएको छ, यो कार्य समितिको समयावधि थप गरिएको छ र त्यसलाई पास गरिएको छ। र अब यति भइसकेपछि नेबिसंघको म्याद अर्को 2 महिना थपिएको छ, 2 वर्ष र 5 महिनाको अब अवधि हुने भएको छ यस पछाडि नेबिसंघको। र नेबिसंघका विविध विषयहरूमाथि अहिले धेरै मानिसहरूको चासो छ। प्रमुख प्रतिपक्षी पार्टीको सबैभन्दा चेतनशील एउटा भातृ संगठन भित्रको राजनीतिलाई लिएर धेरैले विभिन्न खालका व्याख्या गरिरहेका छन्। नेबिसंघभित्र लोकतान्त्रिक ढङ्गबाट महाधिवेशन गराउन नसक्ने रोग आजको मात्र होइन, लामो समयदेखिबाट नेबिसंघले समयमै महाधिवेशन गराउन नसकेका दृष्टान्तहरू छन्। किन एउटा ठुलो प्रजातान्त्रिक पार्टीभित्रको भातृ संगठनमा यस्ता समस्याहरू आउँछन् त भनेर आज हामीले नेबिसंघका पूर्व अध्यक्ष एवं नेपाली कंग्रेसका नेता प्रदीप पौडेललाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद उद्धवजी।
हिजो तपाईहरुले लामो समय बैठक बसेर छलफल गरेर सहमति नभइसकेपछि प्रक्रियाबाट नेबिसंघको म्याद थप्नुभयो, त्यसमा तपाईँ चाहिँ असन्तुष्ट हो?
होइन, मतलब यो यस्तो एकदमै धेरै यति धेरै चर्चा गर्नुपर्ने विषय, यत्रो लामो समय लगाएर छलफल गर्नुपर्ने विषय थिएन। यसमा चाहिँ शीर्ष नेताहरू नै आपसी समझदारी गरेर यो समस्याको समाधान गर्न सक्ने अवस्था थियो। अब यसलाई चाहिँ एकदमै धेरै इगोको विषय बनाइयो, फरक फरक अवधारणाहरू ल्याइयो, वस्तुगत स्थितिलाई चाहिँ अनुमान गरेर व्यावहारिक ढङ्गले निर्णय गर्न सक्ने अवस्था थियो। त्यसैले अब त्यो यो समितिको म्याद थप गर्ने कुरामै धेरैजसो नेताहरू हुनुहुन्थ्यो। तर अब यो समितिको म्याद थप गर्दा यो समितिले अधिवेशन गर्न सक्ने गरी समय दिनुपर्छ भन्ने एउटा कुरा थियो। कि त यो समितिले नै अधिवेशन गर्न सक्दैन भन्ने निष्कर्ष निकालेर अर्को समिति बनाउनु पर्यो, या यसले चाहिँ अधिवेशन अझै गर्न सक्छ भन्ने विश्वास हो भने यसलाई चाहिँ समय अलिकति पुग्ने गरी दिउँ। अहिले चाहिँ जम्मा 2 महिना मात्रै थपिएको छ। त्यो 2 महिनाको समयमा एक महिना त पुरै जाडो बिदाका कारणले क्याम्पसहरू बन्द हुन्छ। अब नेबिसंघको अधिवेशन क्याम्पस बन्द भएको अवस्थामा सम्भवै भएन। अब यसलाई जम्मा 1 महिना मात्रै समय छ। यो 1 महिनाको बिचमा चाहिँ यसले सबै क्याम्पस र जिल्लाहरूको अधिवेशन गरेर, प्रदेशहरूको अधिवेशन गरेर केन्द्रीय महाधिवेशन सम्पन्न गर्न सक्दैन। फेरि त्यो अरूले भनेको होइन, जसलाई हामीले अधिवेशन गर्ने जिम्मा लगाउन खोजेका छौँ उहाँहरूले नै हामीले यो 2 महिनाको अवधिमा हामीले चाहिँ अधिवेशन गर्न सक्दैनौँ भनेर भन्नुभएको थियो। उहाँहरूको भनाइको आधारमा उहाँहरूले नै सक्दिनँ भन्दा भन्दै हामीले यति मात्रै समय थपेर पुग्दैन, हामीले चाहिँ 6 महिना समय थपिदिउँ भनेर हामीले भनेका हौँ। अहिले थपिएको समयलाई
तपाईँले त तदर्थ समिति नै बनाऊ भन्नुभएको थियो कि के थियो?
होइन, मैले तदर्थ समिति बनाउँ भनेको थिइनँ। यो चाहिँ कस्तो भने हामीले चाहेको कुरा के हो भने यो नेबिसंघको कमिटीहरू चाहिँ विघटन हुने, पार्टीले नयाँ कमिटी बनाउने, यो ट्रेनलाई नै बन्द गरौँ। त्यसो गर्दा चाहिँ कस्तो भयो भने कुनै कमिटी निर्वाचित भएर आयो अनि कमिटीमा आउन नसकेका अथवा अध्यक्ष हुन चाहेका, महामन्त्री हुन चाहेका अरूले के गर्ने भयो भने यो समितिलाई भङ्ग गरेपछि अर्को समिति पार्टीले बनाउँछ र त्यसमा पर्छु भन्ने धेरैलाई लाग्ने भयो। त्यसकारण यो विघटन गर्ने
पहिलाचोटि पनि त्यस्तै थियो विशेषतः।
अहिले पनि कस्तो भने अब यो विघटन गरेर नयाँ बन्छ भनेपछि अब यो चाहिँ विघटन कति बेला हुन्छ त भन्दा यसले अधिवेशन गर्न सकेन भने हुन्छ। त्यसैले यसलाई अधिवेशन गर्न नसक्ने स्थितिमा पुर्याउने अनि विघटन गरेर आफू आउने, यो ट्रेन्ड अहिलेको मात्रै होइन, धेरै
भनेको योचोटि अब 2 महिना थपेको पनि यसैका लागि हो
भने 2 महिना थपेको यसैका लागि होइन, 2 महिना थपेको त अधिवेशनै गर्नका लागि होला।
होइन? तपाईँले भन्नुभयो नि अधिवेशन अब नसके फेरि शून्यता त आउनै भयो।
होइन, त्यही त, त्यही यो चाहिँ 2 महिनामा अधिवेशन सम्भव छैन, कि त यसलाई 6 महिना दिउँ, यसले कुनै हालतमा अधिवेशन गर्न सक्दैन भने बरु वैकल्पिक व्यवस्था गरौँ, यो 2 महिनाले पुग्दैन भनेर हामी केहीले पनि भन्यौँ। तर अनि यही कमिटीका साथीहरू अध्यक्ष महामन्त्रीले पनि भन्नुभएको छ। त्यसैले चाहिँ यसलाई 6 महिना समय दिउँ, अधिवेशन गर्न पुग्ने गरी समय दिउँ भनेर हामीले भन्यौँ।
तर चाहिँ केन्द्रीय समितिले चाहिँ बहुमतबाट 2 महिनाको समय मात्रै थपेको छ। यो 2 महिना 6 महिना भन्नुको कारण के हो भने यसलाई चाहिँ वैधानिक व्यवस्था गरिएको छ। खासमा चाहिँ नेबिसंघको अधिवेशन भएको मितिबाट 2 वर्ष कार्यावधि हो। 2 वर्षमा अधिवेशन हुन सकेन भने 3 महिना थप गरिन्छ। यो समितिलाई 3 महिना पनि थप गरिसकेको छ। अनि 3 महिना थप गर्दा नपुगेर फेरि चाहिँ 2 महिना थप गरिएको छ, अथवा 2 वर्षमा अधिवेशन गर्न नसकेको अवस्थामा 5 महिनाभित्र चाहिँ अधिवेशन गर्नुपर्छ भनेर समय थप गरिएको छ। वैधानिक व्यवस्था चाहिँ मिलाइएको छ, तर समय पुगेन। यो समितिका लागि सबै लाइफ लाइन यसले प्रयोग गरिसक्यो, होइन?
लाइफ
यसले चाहिँ अब पहिला थप 3 महिनाको समय पनि प्रयोग गरिसक्यो, अहिले 2 महिना पनि यसले प्राप्त गरेको छ। तर त्यो 2 महिनाको समय चाहिँ अधिवेशन गर्नका लागि यथेष्ट छैन।
जस्तो यसमा असन्तुष्टि असहमति पनि जनाइए, धेरैजनाहरूले जनाए, तपाईँहरू पनि असहमति जनाउनेमै हुनुहुन्थ्यो होइन?
होइन, मतलब यसलाई यत्रो ठुलो विकराल चाहिँ कुरा बनाइएको छैन। सभापतिले 2 महिना थपिदिउँ, 2 महिनामा उनीहरूले अधिवेशन गर्छन् भनेर
त त्यो त तपाईँको सहमतिबाट भएको होइन नि।
होइन, त्यही त मैले अघि नै पनि भने नि, बहुमतबाट भएको निर्णय हो, होइन? 2 महिना थपिदिउँ, 2 महिनामा उनीहरूले अधिवेशन गर्छन् भनेर सभापतिज्यूले नै प्रस्ताव गर्नुभयो। हामीले चाहिँ 2 महिनाको समय पुग्दैन, यो समितिलाई चाहिँ समय थप्ने हो भने 6 महिना थपौँ भनेर हामीले भन्यौँ।
तपाईँले 6 महिना थप्न पर्छ भने कि अहिले बरु तदर्थ समिति बनाऊ भनेको?
मैले यत्रो समय भनिसकेँ त तपाईँलाई 6 महिना
होइन, तपाईँको मात्र म कुरा गरिरहेको छैन, जस्तो युवा नेताहरू अरू पनि छन् जसले असहमति जनाइरहेका छन्।
होइन, मतलब अब कसले के के भन्नुभयो त्यहाँ होइन, कसले के के भन्नुभयो त सबैतिर नजाउँ।
तपाईँ त बैठकमा हुनुहुन्थ्यो नि हिजो।
बैठकले बहुमतबाट 2 महिना थपको समय चाहिँ थप्ने निर्णय गरेको छ। यो समितिको 2 महिना थपिएको छ। चाहिँ हामी केहीले, म लगायत हामी केहीले चाहिँ 6 महिना थपेर यो समितिलाई अधिवेशन गर्न पुग्ने समय दिउँ भनेर हामीले भनेका थियौँ। तर सभापतिज्यूले नै त्यो प्रस्ताव गर्नु भएपछि चाहिँ अब त्यो कुरो चाहिँ हिजो निर्णय भएको छ।
जस्तो नेवी सङ्घ त एउटा लोकतान्त्रिक पार्टीको भनौँ न, लोकतान्त्रिक पार्टीको एउटा सबैभन्दा चेत भएको भातृ सङ्गठन भनेर हामीले बुझ्न सक्छौँ। त्यो चिजमा जहिले पनि तपाईँहरूको यो समस्या आइरहेछ। तपाईँ आफै पनि पहिले चाहिँ नेबिसंघको अध्यक्ष हुँदा पनि तपाईँले पनि अधिवेशन गराउन सक्नु भएन, तपाईँले पनि राजीनामा दिन बाध्य हुनुभयो। त्यस पछाडि कहिले मनोनित कहिले निर्वाचित ढङ्गबाट आइरहेका छन्। अहिलेसम्म पनि त्यो रोग किन छ प्रदीप पौडेल?
मतलब यो चाहिँ मुख्य गरी पार्टीका नेताहरूले अनावश्यक रूपमा हस्तक्षेप गरेरै त्यस्तो भएको। मेरो समयमा पनि मैले अधिवेशन गर्छु भन्दा भन्दै पार्टीको केन्द्रीय समितिमा विघटनको प्रस्ताव गयो। 17-18 दिनसम्म त्यो बारेमा छलफल भयो। देशको चाहिँ राष्ट्रिय राजनीतिका बारेमा छलफल गर्नुपर्ने ठाउँमा नेबिसंघका बारेमा मात्रै काङ्ग्रेसले 17-18 दिन छलफल गर्यो। अनि मलाई नै के लाग्यो भने पार्टी चाहिँ विषयान्तर भयो, पार्टी अनावश्यक कुरामा चाहिँ केन्द्रित भयो, राष्ट्रिय राजनीतिका विषयहरूमा छलफल गर्न छोडेर आफ्ना विषयमा मात्रै छलफल गरिरह्यो भनेर तपाईँहरूले अब प्रस्ताव गरेको कुरालाई इगोको विषय बनाउनु भयो, होइन? त्यति बेला पनि सभापतिले नै प्रस्ताव गर्नुभएको थियो। उहाँले प्रस्ताव गरिसकेपछि त्यो त्यसबाट उहाँ ब्याक हुन चाहनु भएन। त्यसैले मेरो सभापति त मेरो इन्स्टिट्युसनको प्रमुख हो नि त, मेरो इन्स्टिट्युसनै हो नि त। त्यसकारण सभापतिलाई धेरै अप्ठ्यारो पर्ने भएको कारणले मैले चाहिँ 17 दिन छलफल गर्दा नै निष्कर्षमा नपुगेपछि मैले छोडेको। अहिलेको सन्दर्भमा पनि अब सभापतिज्यूले 2 महिनामा हुन्छ भनेर भन्नुभयो, होइन? हामीले चाहिँ अब सभापतिले भनेअनुसार चाहिँ मिटिङले बहुमतबाट पास भएको छ, त्यसमा नोट अफ डिसेन्ट कसैले लेखेको छैन, तर कमिटीभित्र विषयहरू राख्दा चाहिँ त्यो कुरामा असहमति राख्ने थुप्रै नेताहरू हुनुहुन्थ्यो।
जस्तो अब अहिलेकै कुरामा फेरि आउँ, जस्तो यो अहिले बरु त्यो महाधिवेशन गर्नका लागि महाधिवेशन गर्न सक्ने भए भए अहिलेको नेतृत्वले त महाधिवेशन गरिसक्थ्यो होला नि, अहिलेसम्म अधिवेशनहरू गरेर महाधिवेशन गर्थ्यो होला नि। बरु तदर्थ समिति नयाँ बनाए भए त केही मान्छेहरू व्यवस्थापन पनि हुन्थ्यो होला। तपाईँहरूको पार्टीभित्र जो युवाहरू छन् उनीहरूलाई व्यवस्थापन गरेर तदर्थ समितिमा राखेर भोलि त 32 वर्षको हदबन्दी पनि आइसकेको छ, उनीहरू पनि नेतृत्वमा पुग्न पाउँथ्यो होला। 2-4 महिना के थियो त्यसो गरे भए हुन्थ्यो नि।
होइन, मतलब अब त्यो व्यवस्थापकीय पक्षबाट हेर्दा केही साथीहरू जस्तै अहिले जो बाहिर हुनुहुन्छ त्यसको 5-7% व्यवस्थापन हुन्थ्यो होला, त्यो कुरालाई म नकार्दिनँ। तर अब त्यही व्यवस्थापनकै कुरालाई चाहिँ आधार बनाइरहने हो भने त यो त चाहिँ 12औं महाधिवेशनमा 32 वर्ष लाग्ने भनेर भनेको छ। 32 वर्षभन्दा माथि सबै साथीहरूलाई व्यवस्थापन गर्ने हो भने त यो त दशौँचोटि तर समिति बनाए पनि सम्भव हुँदैन। व्यवस्थापनको त्यसको अर्कै उपाय हुनुपर्छ, त्यसको कार्यदल बनाउनुपर्छ। कार्यदल बनाएर यी साथीहरूलाई कहाँ भूमिका दिने त्यसका बारेमा छुट्टै छलफल हुनुपर्छ। त्यसो भयो भने मात्रै बाहिरिनु भएका जति पनि साथीहरू हुनुहुन्छ सबैको व्यवस्थापन हुनसक्छ। अब यो समितिले अधिवेशन गर्न नसकेको भन्ने निष्कर्ष निकाल्ने स्थिति नभए पनि अधिवेशन समयमा नगरेको भन्ने त हो। तर चाहिँ नेपाली कङ्ग्रेसलाई यो समितिले भदौको 23 गते हाम्रो विधान स्वीकृत गरिदेऊ भनेर दर्ता गराएको। भदौको 23 गते पार्टी कार्यालयमा दर्ता भएको विधान हिजो मात्रै स्वीकृति भयो। यत्रो समय होल्ड कसले गर्यो, किन गर्यो?
कसले गर्यो, कसले गर्यो भनिदिनुहोस् न, जनताले हेरिरहेछन्, तपाईँलाई थाहा छ।
होइन पार्टीले, होइन पार्टीले नै गर्यो नि, त्यहाँ नियत राम्रो देखिएन नि।
कसको नियत?
होइन पार्टीले गर्यो भन्नु पर्यो होइन।
सभापतिको नियत?
मुख्य कुरा त पार्टी भनेपछि केन्द्रीय समिति भनेपछि सभापति नै हुनुभयो, त्यसैले त्यसमा मेरो पनि दोष होला। त्यसकारण यत्रो समय होल्ड गर्नु हुँदैन थियो होइन। उति बेलै हामीले विधान रिलिज गरिदिएको भए हिजोसम्म अधिवेशन नगरेको अवस्थामा हामीले यसलाई चाहिँ डिजल्भ गर्न सक्थ्यौँ। यसको मैले अघि नै भने लाइफ लाइन प्रयोग भइसकेको थियो होइन, तर चाहिँ हामीले समयमा उनीहरूलाई विधान दिएनौँ, बल्ल हिजो दियौँ, 3 महिनापछि मात्रै दियौँ। त्यसैले अब पनि के हो भने फेरि अब यही त्यसमा पनि के हो भने ल ठिक छ यसले गर्नै सक्दैन भन्ने निष्कर्ष थियो भने अर्को समिति बनाउन सकिन्थ्यो, तर यसलाई गर्न पनि दिने होइन, गर्न पुग्ने गरी समय पनि नदिने, यो चाहिँ कस्तो भने रणनीतिक रूपमा उपयोग गर्न खोजेको जस्तो भयो कि।
त्यसमा हजुर।
नेबिसंघलाई विगतमा सधैँभरि पार्टीका नेताहरूले रणनीतिक रूपमा मात्रै उपयोग गरिरहनु भएको छ। सभापति कोही छ त्यो आफूलाई मनपर्छ कि पर्दैन, यसले गरेको अधिवेशनबाट आफ्नो मान्छे आउँछ कि आउँदैन, त्यसको आधारमा चाहिँ त्यसप्रतिको दृष्टिकोण निर्माण गरिन्छ। त्यो विगतमा पनि त्यही भएको र अहिलेसम्म त्यही भएको छ।
आज पनि त्यही छ।
त्यसैले नेबिसंघ भन्ने संस्थालाई पार्टीको नेताहरूले रणनीतिक उपयोग गर्ने जुन खालको परम्परा छ त्यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले भनेको। र फेरि विघटनमा सकेसम्म नजाउँ भन्ने हाम्रो कारण भनाइ के हो भने यो चाहिँ यो विगतदेखि नै निर्वाचित हुने, त्यो निर्वाचित समितिलाई विघटन गर्ने यो परम्परागत जस्तो भयो कि। त्यसैले कुनै पनि हालतमा पार्टीले विघटन गर्दैन भन्ने मनोविज्ञानको विकास गर्न जरुरी छ। त्यसको निम्ति
भनेको त्यो निर्वाचित कमिटीले नै अधिवेशन गर्नै पर्छ भन्ने कुरा।
हो गर्नै पर्छ। त्यसको निम्ति पार्टीले जे जस्तो सहयोग गर्नुपर्ने हो सहयोग गरेर विघटन गर्न सहयोग गर्ने होइन कि अधिवेशन गर्न सहयोग गर्ने गरौँ भन्ने हाम्रो भनाइ हो।
जस्तो हिजोको तपाईँहरूको बैठकमा विशेषतः स्पष्ट ढङ्गबाट रामचन्द्र पौडेल र कृष्ण सिटौला पक्षधरले त्यसमा असहमति जनाए। त्यसमा मुख्य मुख्य तपाईँले अघि फेरि भन्नु होला, अघि पनि भनिसक्नु भएको थियो, तर यसमा अरूको सबैको मुख्य असहमति चाहिँ के थियो?
होइन, धेरैजसो नेताहरूको चाहिँ अब जो शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई 2 महिना पुग्दैन 6 महिना दिउँ नै भन्नुभएको थियो।
रामचन्द्र पौडेल, कृष्ण सिटौलाहरूको त्यही हो भनाइ।
कृष्ण सिटौलाको भनाइ थियो, अर्जुन नरसिंहको पनि त्यही थियो, रामशरण महतको पनि त्यही थियो। अब चाहिँ तर अब चाहिँ रामचन्द दाईको भनाइ चाहिँ के थियो भने अब यसले गर्न सक्दैन, नयाँ तदर्थ समिति बनाऊ भन्ने थियो।
त्यो अघि हामीले भने जस्तै केही मान्छेलाई अपर्च्युनिटी दिउँ, व्यवस्थापन गरौँ।
होइन, मतलब अपर्च्युनिटी दिने कुरा एउटा विषय होला, तर उहाँले यो समिति
तदर्थ समिति बनाए पनि म्याद थप गरे पनि वास्तवमा अब त म्याद सकिसकेपछि त उनीहरूलाई टिका लाएकै अध्यक्ष भन्दा पनि भइहाल्यो नि, होइन र? कार्य समिति भन्दा नि भइहाल्यो।
होइन, यसले वैधानिक व्यवस्था गरेर तपाईँको चाहिँ 2 वर्षको कार्यकाल जुन तोकिएको थियो त्यो यथावत छ, तर 3 महिना थप गर्ने जुन व्यवस्था थियो त्यसलाई 5 महिना थप गर्ने व्यवस्था गरिएको छ।
त्यो
त्यसैले विधानसम्मत नै यो बनाइएको छ, यसलाई टिका लगाएको भन्न मिल्दैन। विधानले नै दिएको व्यवस्था प्रयोग गरेर यो समिति चाहिँ रहिरहेको छ।
जस्तो अहिले तपाईँले रणनीतिक रूपमा प्रयोग गर्ने भन्ने कुरा गर्नुभयो नि, त्यो चाहिँ फरक फरक गुट चलाउने नेताहरूले पनि तपाईँहरूलाई सबैले नै प्रयोग गरिरहेका छन् विद्यार्थीको इफोर्टलाई, होइन, स्ट्रेन्थलाई।
होइन, मूल रूपमा चाहिँ काङ्ग्रेसले नेबिसंघप्रति कस्तो अवधारणा राख्ने, कुन हदसम्म उनीहरूसँग चाहिँ व्यवहार गर्ने अथवा कुन हदसम्म चाहिँ हस्तक्षेप गर्ने, त्यो कुरासँग जोडेर मैले भनेको हो। अब हस्तक्षेप चाहिँ एकदम विधान पनि आफै बनाइदिने, अध्यक्ष पनि आफै बनाइदिने, कमिटी पनि आफै बनाइदिने, होइन, जहिले पनि बनाइदिने, चाहिँ मन लाग्दा विघटन गर्न सक्ने, होइन।
अहिलेको विधानमा पनि त्यही समस्या भयो। अहिलेको विधान तपाईँहरूको जो
होइन, विधान वैधानिक कुरा त्यस्तो समस्याको छैन। वैधानिक कुरा
जस्तो अहिले विधान संशोधनको परिमार्जनका कुराहरू छन् नि, ती कुराहरूमा पनि त्यस्तै भयो, तपाईँले भने जस्तै आफू अनुकूल, नेताहरूको स्वार्थ अनुकूल
होइन, नेबिसंघको विधान आफू अनुकूल बनायो भन्ने चाहिँ अहिले होइन। पहिला चाहिँ जुन नेताहरूले नोट अफ डिसेन्ट लेख्नुभयो त्यो बेलामा के भनिएको हो भने नेबिसंघको विधानलाई कमिटी केन्द्रीय समितिको बैठकमा प्रस्ताव गर्नु पर्यो अनि त्यही नेबिसंघले प्रस्ताव के अरे प्रस्तुत गरेको विधानमाथि छलफल गरेर परिमार्जन गर्नु पर्यो। त्यो विधान ल्याउँदै नल्याउने, नेबिसंघले पेश गरेको विधान नल्याउने, अर्कै विधान बनाएर अनि त्यसमाथि छलफल गर्न यो मिल्दैन। नेबिसंघसँगलाई संस्थागत व्यवहार गर्नु पर्यो। विधान चाहिँ नेबिसंघले नै बनाउने हो, नेबिसंघले बनाएको विधानमाथि छलफल गर्ने हो भनेर पहिला नोट अफ डिसेन्ट लेख्नु भएको थियो।
छलफल मात्र गर्नु।
अब हिजो त्यो कुरालाई कसरी संशोधन गरियो भने के अरे नेबिसंघले ल्याएको विधान प्रस्तुत भयो होइन, अनि त्यो विधानमाथि नै छलफल गरेर परिमार्जन गरियो होइन। त्यहाँ जति पनि नेबिसंघको 11औं महाधिवेशनका जे जे व्यवस्थाहरू थियो त्यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ भनेर नेबिसंघको केन्द्रीय समितिले जुन सिफारिस गरेको थियो अथवा प्रस्तुत गरेको थियो त्यसलाई कतिपय कुरा परिवर्तन भए, कतिपय कुराहरू परिवर्तन गर्न आवश्यक छैन भनेर उनीहरूले प्रस्तुत गरेको अवधारणालाई बदल्ने काम पनि भयो।
जस्तो के के भयो त्यस्तो मुख्य केही बुँदाहरू भनिदिनुहोस्।
होइन, उनीहरूले प्रस्तुत गरेको 32 वर्षको विषय थियो, 32 वर्ष लागू नगर्ने भन्ने विषय थियो। 32 वर्ष लागू गर्नुपर्छ, 11औं महाधिवेशनले 32 वर्ष लागू गर्ने जुन निर्णय गरेको थियो अथवा जुन विधान बनाएको थियो त्यो विधान यथावत, त्यो प्रावधान यथावत रहन्छ भनेर चाहिँ त्यो निर्णय भयो। त्यसपछि यो संरचनालाई, नेबिसंघको संरचनालाई चाहिँ सङ्घीय
यो 32 वर्ष चाहिँ हुँदैन भने चाहिँ कसले हो?
32 वर्ष हुँदैन भनेर
होइन, 32 वर्षको हदबन्दी राख्न हुँदैन भनेर लबिङ गर्ने मानिसहरू चाहिँ को को हुन्?
होइन, नेबिसंघको केन्द्रीय समितिले नै विधान प्रस्तुत गर्दा 32 वर्षको त्यो प्रावधानलाई हटाएको थियो, होइन। अब त्यो उनीहरूले हटाए पनि पार्टीले चाहिँ त्यसलाई मानेन। 11औं अधिवेशनमा 32 वर्षको जुन हदम्याद तोकिएको थियो त्यसलाई यथावत राख्यो।
तपाईँ पर्सनल्ली पनि 32 वर्षीय हदम्यादको पक्षधर, यो बहसलाई तपाईँले उठाउनु भएको हो अलि बढी पहिले सुरुमा भन्ने कुरा छ हो।
होइन नि, मतलब यो यस्तो हो, यो 32 वर्षको इस्यु नै थिएन काङ्ग्रेस पार्टीमा, यो त्यत्तिकै बनाइएको हो। 32 वर्षको इस्युमा कोही पनि असहमत थिएन। विषय के हो भने अघिल्लो पटक
तर अहिले त तपाईँ नेतृत्वमा गर्न सक्ने मान्छेहरू त सबै 32 वर्ष नागिसकेका छन् उनी।
होइन, 32 वर्षको त आजैदेखि लागू हुनुपर्छ भन्ने हो। 32 वर्षको त इस्यु नै होइन, यो इस्यु अनावश्यक ढङ्गले चर्काइएको हो। चाहिँ कसैलाई तल पार्नुपर्ने छ भने त्यो इस्युसँग लगेर जोडिएको हो। 32 वर्षको इस्यु नै होइन काङ्ग्रेस पार्टीमा, होइन, त्यो लागू गर्नुपर्छ भन्ने कुरा सर्वसम्मत छ। विषय अघिल्लो पटक मैले अघि नै पनि भने, नेबिसंघकै विधानमा टेकेर छलफल गर्नुपर्छ भन्ने हो। र अघि नै तपाईँले प्रश्नमा जुन जोड्नुभयो, 32 वर्षभन्दा माथिका अथवा 32 वर्ष कटेका साथीहरूलाई तिनीहरूको व्यवस्थापनको एउटा आधार निर्माण गरौँ भन्ने पनि हो। एउटा कार्यदल बनाऊँ, कार्यदल बनाएर यो 32 वर्ष कटेकाहरूलाई सजिलै तरुण दलमा जाने व्यवस्था गरौँ, महिला सङ्घमा जाने व्यवस्था गरौँ, पार्टीको क्रियाशील सदस्य सजिलै प्राप्त हुने स्थिति निर्माण गरौँ, पार्टीका विभिन्न विभागहरूमा राखौँ, पार्टीका अरू जिम्मेवारीहरू दिउँ। उनीहरूलाई 32 वर्ष कटिस त्यसकारण त अब अयोग्य भयो भइस भनेर हामीले उनीहरूलाई निराश नबनाउँ। 32 वर्ष कटेकाहरूलाई पनि एउटा कार्यदल बनाएर तिनीहरूलाई ठाउँ दिने व्यवस्था गरौँ भनेर हामीले भनेको।
जस्तो 32 वर्षको प्रसङ्ग अहिले उठिरहँदा धेरै जस्तो तपाईँहरूको जिल्ला अहिले जो अधिवेशनको कुरा आइरहेको छ, 32 वर्ष नागेका त देशभरि थुप्रै कार्यकर्ताहरू छन् नि, त्यसले निराशा त आउँछ नि तपाईँहरूलाई। तपाईँ एज अ यङ लिडर तपाईँका पनि फलोअर थुप्रै होलान्, तपाईँले उनीहरूलाई के अहिले उनीहरूको प्रतिक्रिया के छ यो 32 वर्षको विषय आइसकेपछि?
होइन, उनीहरूले हामीलाई चाहिँ गलत्याइयो, हामीलाई चाहिँ एकदम बेकामी बनाइयो, होइन, हामीलाई भूमिका दिइएन, हाम्रा बारेमा पार्टीले अभिभावकको भूमिका निर्वाह गरेन भन्ने नै छ। त्यस निम्ति चाहिँ एउटा कार्यदल पार्टीले बनाउने, त्यो कार्यदलले चाहिँ उनीहरूको व्यवस्थापनको एउटा सूत्र चाहिँ निर्धारण गर्ने, होइन। अब जस्तै अहिले नेबिसंघमा भएका साथीहरूको कतिको तरुण दलको पूर्णकालीन सदस्य छैन, होइन, महिला सङ्घमा सिधै प्रवेश गर्न सक्ने अवस्था छैन, पार्टीमै क्रियाशील सदस्य प्राप्त नगरेका थुप्रै साथीहरू होलान्। अब उनीहरू त केन्द्रीय समितिमा बसेर काम गरेका छन्, नेबिसंघ जस्तो संस्थाको नेतृत्व गरेका छन्, उनीहरूलाई पार्टीको विभिन्न विभागमा लान सक्ने एउटा परिस्थिति छ, उनीहरू त्यो भूमिका पनि निर्वाह गर्न सक्छन्। त्यसैले पार्टीभित्र उनीहरूको व्यवस्थापनको विशेष सूत्र चाहिँ निर्धारण गर्न जरुरी छ।
जस्तो अब यो कुराहरू हाम्रो अधिवेशनसँग रिलेटेड कुरा भयो। जस्तो नेबिसंघ नेपाल विद्यार्थी सङ्घ भनेको विद्यार्थी राजनीति गर्ने हो या विद्यालयमा बसेर शिक्षालयमा बसेर एजेन्डाहरूमाथि बहस गर्ने या विद्यार्थीहरूका हक हितका विषयहरूलाई पनि सँगसँगै लिएर जाने। तर नेबिसंघले त खासै त्यस्तो चिज पछिल्लो समय त जनजीविकाका विषय, विद्यार्थीहरूका विषयमा खास त्यस्तो ठोस खालका प्रक्रिया कदमहरू या भनौँ न त्यो खालको आवाज उठाउन सकेको छ। तपाईँ कतै आफै आफै रुमल्लिराखेको छ। यस्तो विद्यार्थी सङ्गठन या भातृ सङ्गठन हुनुको जनतालाई या विद्यार्थीलाई त फाइदा देखिएन नि,
होइन, यो नेपालको विद्यार्थी आन्दोलन नै पूर्ण रूपमा स्खलित भएको छ। नेपालको विद्यार्थी आन्दोलनसँग कुनै पनि मुद्दा छैन।
छैन आजको दिनमा।
विगतको ऐतिहासिक विरासत जुन हो त्यसलाई थेग्ने गरी, त्यसको निरन्तरता दिने गरी कुनै पनि विद्यार्थी सङ्गठनले आफूलाई प्रस्तुत गर्न सकेको छैन। नेपाल विद्यार्थी सङ्घमा नि त्यसको असर छ। नेपाल विद्यार्थी सङ्घ नेपालको लोकतान्त्रिक आन्दोलनको सधैँभरि नेतृत्व गर्ने संस्था हो। नेपालको लोकतान्त्रिक आन्दोलन कै नेतृत्व गर्ने, लोकतान्त्रिक आन्दोलनमा विद्यार्थी समुदायको नेतृत्व गर्ने मात्रै होइन, लोकतान्त्रिक आन्दोलनकै नेतृत्व गर्ने अग्रणी संस्था हो। यसले चाहिँ वर्गीय मुद्दाहरू पनि एकदमै धेरै उठाएको छ। यसले उठाएका कारणले धेरै मुद्दाहरू चाहिँ कार्यान्वयन पनि भएका छन्। नेपालको शिक्षालाई आधुनिकीकरण गर्ने, नेपालको शिक्षालाई गरिबमुखी बनाउने, नेपालको शिक्षामा राज्यको लगानी वृद्धि गर्ने, राज्यलाई चाहिँ शिक्षा राज्यको दायित्व हो भन्ने कुरालाई स्वीकार्ने स्थिति कुरामा धेरै पटक नेबिसंघले उपलब्धि हासिल गरेको छ। तर पछिल्लो समय नेबिसंघ चाहिँ शैक्षिक आन्दोलनमा केन्द्रित पनि छैन, सामाजिक आन्दोलनमा केन्द्रित पनि छैन। सामाजिक आन्दोलनका मुद्दा के के हुन् त्यो कुरामा नै स्पष्ट छैन, शैक्षिक आन्दोलनका मुद्दा के के हुन् त्यो कुरामा नै स्पष्ट छैन।
एकवटा नेताको फेरो समाएर हिँड्ने भन्दा बाहेक
जनजीविकाको सवालमा पनि पुरै नेपालको विद्यार्थी आन्दोलन निरपेक्ष छ। अहिले कतिचोटि पेट्रोलको भाउ बढ्यो, कतिचोटि चाहिँ खाद्यान्नको भाउ बढ्यो, कतिचोटि चाहिँ मूल्य वृद्धि भयो, पुरै अराजकताको स्थिति छ आज देशमा, होइन? कहीँ कतै कतैबाट आवाज आउने स्थिति छैन आज त। तपाईँ
तपाईँहरूले उठाउनु भएन खोइ नेबिसंघको बैठकमा हिजो बसिरहँदाखेरिमा खोइ त भूमिका नेबिसंघको
होइन, डेफिनेटली प्रभावकारी भूमिका भएन भन्ने कुरा अहिले मात्र होइन, बारम्बार उठिरहेको छ, होइन? प्रभावकारी भूमिका निर्वाह गर्ने सन्दर्भमा एउटा समस्या त के हो भने आन्तरिक किचलो बढी छ, होइन?
गुटबन्दी धेरै छ।
गुटबन्दी धेरै छ, आन्तरिक किचलो बढी छ, अनि पुरै त्यो पार्टीले कुन दिन हस्तक्षेप गर्छ त्यो एउटा डर पनि छँदैछ, होइन? त्यसकारणले चाहिँ अब यी सबै कुराहरूबाट चाहिँ नेबिसंघ मुक्त हुनुपर्छ र उनीहरूले वर्गीय कुराको चिन्तन गर्ने, शैक्षिक आन्दोलनको मुद्दा निर्माण गर्ने, सामाजिक आन्दोलनको मुद्दा निर्माण गर्ने, यो चाहिँ जनजीविकाका सवालको बारेमा चाहिँ सशक्त आवाज उठाउने, यो स्थितिमा चाहिँ हामीले नेबिसंघलाई पुर्याउन सक्नुपर्छ।
जस्तो गुटबन्दीको कुरा हामीले फेरि गऱ्यौँ, गुटबन्दी सबै जस्तो नेताहरू विद्यार्थीहरू गुटबन्दीको शिकार भएका छन् या गुटबन्दीमा चाहिँ आफ्नो एउटा भविष्य सेक्योर हुन्छ भन्ने आशा अपेक्षा अभिलाषाहरूबाट मान्छेहरू कसैको पक्षपाती भएर हिँडिरहेका छन्। तपाईँ पनि एकजना एउटा गुटमा हुनुहुन्छ होइन? तपाईँहरूले गुटको प्र्याक्टिस सिकाइरहनु भएको छ अनि तपाईँ नयाँ विद्यार्थीबाट के अपेक्षा गर्ने?
होइन, एउटा कुरा के हो भने हाम्रो युवा उत्पादन
तपाईँ गगन थापा, गुरु घिमिरे लगायतका चाहिँ एउटा नेताहरू, युवा नेताहरू जोबाट युवाहरूले सिक्न पर्ने, तपाईँहरू एक एउटा गुटमा लागिरहनु भएको छ, रस्साकसी गरिरहनु भएको छ।
होइन, म त्यो व्यक्तिसँग सम्बन्ध बढाएर गुट बन्छ भन्ने मेरो विश्वास छैन। नीतिगत आधारमा, कार्यक्रमिक आधारमा, होइन, नयाँ योजनाका आधारमा गुट बन्नुपर्छ। विचार र विषयसँग गुटबन्दी, विचार र विषयसँग जोडिएर गुटबन्दी गर्नुपर्छ। त्यसैले व्यक्तिको सम्बन्धसँग व्यक्तिलाई सेन्टरमा बनाएर गुट बनाउने कुरासँग म सहमतै छैन, पहिलो कुरा। अब तपाईँले देख्दा कता देख्नुभयो, इस्युहरू कहाँ मिले,
जनताहरूले मिडियातिर त तपाईँ अहिले कृष्ण सिटौला गुटमा हुनुहुन्छ भन्ने
होइन, इस्युहरू कहाँ मिल्यो भने अर्को कुरा हो। त्यही होइन, गुटै बनाउँथ्यो भने त काङ्ग्रेसभित्र सबभन्दा बलियो जो मान्छे छ उसैसँग जोडिन्थ्यो नि, त्यहाँ मलाई निषेध छ र?
के अहिले इस्यु के छ? तपाईँको गुटको इस्यु के छ ल भन्नुहोस्। तपाईँ त्यहाँ पनि हुनुहुन्थ्यो पहिले
होइन, कहिले कहाँ भयो त्यो तपाईँले बनाएको अवधारणा हो। गुटै बनाउँथ्यो भने सबभन्दा बलियोसँगै जोडिन्थ्यो नि, बलियोकै
होइन? जनतालाई त किन कसरी बन्दो रहेछ गुट?
हो, होइन।
तपाईँका कार्यकर्ताले पनि हेरिरहेछ
त्यसकारण इस्युसँग जोडिएर हामी चाहिँ कहिले को नेतासँग हामी सँगै हौँला अथवा हामीले भनिरहेको इस्यु कसले सहमति दियो त्यसको आधारमा चाहिँ गुटहरू निर्माण हुनुपर्छ भन्ने मेरो भनाइ हो, होइन? त्यसकारणले चाहिँ हामीले काङ्ग्रेसलाई समग्र ढङ्गबाट सुधार गर्न खोजेको। अहिले नेबिसंघले तपाईँले जति धेरै प्रश्न गर्नुभयो भने यति धेरै आवश्यकै छैन, काङ्ग्रेसले यत्रो छलफल गर्न आवश्यकै छैन। म तपाईँको इन्टरभ्यूमा
होइन? जब जनताको त अपेक्षा छ नि प्रदीप पौडेलजी,
तपाईँको इन्टरभ्यूमा यी विषयहरू फेस गर्न आवश्यकै छैन। खास कुरा के हो भने यो हाम्रो विशुद्ध आन्तरिक विषय हो।
होइन, हजारौँ विद्यार्थीहरू, लाखौँ विद्यार्थीको सवाल छ यहाँ।
होइन, यो हाम्रो आन्तरिक विषय हो। यो विषयलाई यत्रो धेरै पार्टीले चर्काउनै जरुरी थिएन। हाम्रो सभापतिज्यूले 4-5 जना नेताहरूसँग बसेर अब त्यहाँ चाहिँ परिस्थिति के छ, नेबिसंघकै अध्यक्षलाई बोलाएर तिमीले कति दिन भयो भने अधिवेशन गर्न सक्छौ, तिमीलाई कति दिन चाहिएको भनेर अध्यक्षलाई नै बोलाएर चाहिँ निर्णय गरिदिएको भए नि हुन्थ्यो। अथवा तिमीले अब अधिवेशन गर्न सकेनौ, तिमीबाट यो पार लाग्दैन, अब अर्को वैकल्पिक व्यवस्था गर्नु पर्यो भनिदिएको भए नि हुन्थ्यो। यो यत्रो धेरै चर्काउनु पर्ने, यति धेरै चाहिँ लम्ब्याउनु पर्ने विषय नै होइन। यो त चाहिँ हाम्रो घर परिवारको कुरा हो। पार्टीलाई
यही 2 महिना थप्नलाई बिचरा 2 महिना थप्दा यत्रो असन्तुष्टि जनाउने तपाईँहरू चाहिँ फरक मत राख्ने अनि त्यसपछि दुईले
होइन, मैले तपाईँलाई कहाँ असन्तुष्टि जनाएँ?
होइन, मैले मसँग असन्तुष्टि बैठकमा जो तपाईँहरूले असहमति बहुमतकै आधारमा निर्णय भएको छ नि त हिजो त सर्वसम्मत त हुन सकेन।
मैले मूल नेतृत्व होइन, बैठकमै पनि होइन, सामान्य होइन, सामान्य कुरा के हो भने बैठकमा सर्वसम्मत भएको होइन, होइन? बैठकमा चाहिँ यो सबैले त्यो कुरा चाहिँ मा सहमति जनाउनु भएको पनि छैन। तर अब सभापतिले भनिसकेर अब बहुमतले त्यो पास गरिसकेपछि अब त्यो चाहिँ 2 महिनामा अधिवेशन गर्ने गरी त्यो अगाडि बढ्छ, होइन? अब 2 महिनामा अधिवेशन भएन भने सभापतिलाई यही मोडालिटी
के हुन्छ 2 महिनामा? अन्तिममा 30 सेकेन्डमा भनिदिन्छु, 2 महिनामा अधिवेशन हुन सक्ने छाँटकाट छैन, त्यसपछि के हुन्छ?
अनि त्यसपछि के हुन्छ सभापतिज्यूलाई सोध्नुपर्छ। यो त सभापतिज्यूले 2 महिनामा अधिवेशन हुन्छ अनि यसलाई पास गरौँ भनेर उहाँको प्रस्ताव हो, होइन? अब 2 महिनामा अधिवेशन भएन भने के हुन्छ?
ल हुन्छ भने हेरौँ त हामी पनि भन्नुभयो तपाईँहरू।
होइन, हेरौँ त भनेको होइन, यो त सभापतिज्यूले 2 महिनामा हुन्छ भनेको कारणले अब पार्टी पनि त्यसमा लाग्ला, नेबिसंघ पनि लाग्ला, होइन? अधिवेशन गराउने प्रक्रिया अगाडि बढ्ला, हुन्छ नै भन्ने विश्वास गर्नु पर्यो। अब भएन भने त्यसको जिम्मेवारी सभापतिले लिनुपर्छ।
हुन्छ, धन्यवाद, यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले नेबिसंघको विषयमा केन्द्रित रह्यौं। नेबिसंघको समयावधि थपिएको छ। यो अहिलेको वर्तमान कार्य समितिलाई 2 महिनाभित्र महाधिवेशन गर्ने गरी हिजो बहुमतबाट निर्णय गरेर नेपाली कंग्रेसले समयावधि थपेको छ। यस कारणले अब नेबिसंघको राजनीति, नेबिसंघको एजेन्डा, मुद्दा कसरी अगाडि बढ्छ भन्ने विषयमा हामीले नेबिसंघका पूर्व अध्यक्ष एवं नेपाली कंग्रेसका नेता प्रदीप पौडेलसँग संवाद गर्यौं। आजको संवाद यहीँ सकिन्छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।